टेक्नु मान्नुहोस्।
टेक्नु टेक्नु मलाई बिर्छ। यहाँ सुन्नु, यहाँ सुन्नु तपाईँ।
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ? ढुङ्गामा बसेर राख्छु म।
समाजलाई कुल्चिने भनेको गति छाडा हो।
तपाईँको भनाइ चाहिँ के हो खासमा?
हिलो खोलाको ढुङ्गो ढुङ्गो।
खोलाको ढुङ्गो? अनि खोलाको ढुङ्गो हो भने लानिदिनु न त नि।
अनि मैले के गर्नु हुँदैन भनेको नि त भन्दा अघि आउने बित्तिकै लगिदिनु यो ढुङ्गो मैले यो
अनि किन बस्नु भएको त यहाँ चाहिँ अनि?
अब नि गुरुबा, मेरा हजुरबा, यहाँ सुन्नु,
एक सय पक्नु,
हजुर,
हामी ढुङ्गा पुज्ने
यो तल्लो ढुङ्गो के हो?
ढुङ्गै हो, ढुङ्गा हो।
यो तल्लो ढुङ्गो के हो? यो ढुङ्गो र त्यो ढुङ्गामा के फरक छ?
ढुङ्गा हो, तर पूजा गरेपछि देउता हुन् नि, पूजा गरेर देउता हुन् नि।
यो चाहिँ पूजा गरेपछि पूजा गरेर देवता।
एउटा शिला राखेर उता पूजा गर्ने, यो ढुङ्गो उठाएर केले उठाएर लाने मान्छेले?
हजुर,
ल उठाउनु,
होइन,
मान्छेले उठाएर
मेसिन
यहाँ सुन्नु,
लाने।
लाग्नु हुँदैन यहाँ।
यहाँ सुन्नु, पूजा
उठाउँछौ मान्छेले
ल यो पनि यो शक्ति मान्छेले उठाएर चोट्नलाई किन लानुहोस्?
गरेपछि त देउता मान्ने हो नि त हामी त,
तपाईँहरूको ढुङ्गो पुर्याउने खर्च म दिन्छु।
होइन? यहाँ सुन्नु न, त्यो जे गर्नु कि, तर यो शिला मानेर एउटा शिला देउता मानिसके पछाडि त्यो शिलालाई अपहरण गरेर तपाईँले बस्दिनु भयो, त्यो त हाम्रो पनि आपत्ति हो नि त।
तपाईँका बारीका गरामा काँडामा ढुङ्गो छ?
दाजु,
तपाईँ
एकछिन पक्नु पक्नु।
तपाईँ कुन धर्म मान्नुहुन्छ?
तपाईँ म एकदम एकदम हिन्दू हुँ।
हिन्दू हो भनेदेखि चाहिँ
हिन्दू हो, अब तपाईँलाई छोटो छोटो उदाहरण दिन्छु म।
पाउनु पाउनुहोस्।
तपाईँ गोर्दु गर्नुहुन्छ, गोर्दु गर्नु, गोर्दु गरेर शिला राख्नुहुन्छ, त्यहाँ ढुङ्गा राख्नुहुन्छ,
किन गर्ने? नटेक्नु नटेक्नु
नटेक्नु नटेक्नु मान्नुहोस्।
टेक्नु एकछिन, टेक्नु मलाई बिर्छ। यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँ त्यतिखेर नि तपाईँले त सितु गाजर गर्नुहुन्छ नि, लिना गर्नुहुन्छ नि, गौखोला नै गर्नुहुन्छ नि, तर त्यतिखेर टेक्न सक्नुहुन्न नि तपाईँले, किनभने अर्काले मान्नमा गर्छ भने गर्नु दिनुपर्छ नि तपाईँले।
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ म? म त घरमा बस्दिनँ। ऊ यहाँ खोलामा बस्छु, यहाँ पाखो खोल्न खोल्छ कहाँ?
यति साह्रो तपाईँले, हजुर यति साह्रो तपाईँले नि
यस्तो मूर्खाइ त तपाईँ यतिको बुढो मान्छे, हाम्रो बाउसम्मको मान्छे मूर्खाइ गर्नुहुन्छ
यो त्यहाँ भाइ
बाउसम्मको मान्छेले यो अहङ्कार हामीसँग गर्न
तपाईँले?
उतो परेको ढुङ्गो नि, त्यो परेको उतो परेको
सुहाउने छ?
ए मेरा बा, माने मैले त्यो कुरो माने, सक्छ माने, लैजाउँला त्यो गरौँला, नलैजाउँला आफ्नो ठाउँ रह्यो।
ढुङ्गा के छ? तपाईँ लानुहोस् नउठाएर आउनुभयो। पिटो साप आउँदा पिटो बस्छु।
तर यहाँ सुन्नु न, तपाईँ हेर्दाखेरि एउटा धार्मिक मान्छे देखिन्छ, तपाईँले आएर कसैले पूजा गर्ने गरेको पूजामाथि ढङ्ग गर्नु त मिल्दैन नि त।
तपाईँका धमीले आफूमा बालु हान्नु हुन्छ हुँदैन?
हेर्नुहोस्
हुन्छ कि हुँदैन?
के गर्नु
देवीले प्रहार गर्ने ठाउँ कहाँ छ?
तपाईँले त नटेकिनु भन्दा भन्दै ढुङ्गा
देखाउ। कसलाई
आत्मामा छ, त्यहाँभित्र आत्मामा छ,
टेकिनु त भएन नि त, नबस्दिनु भन्दा भन्दै
बोध गरिन् देवीले?
आत्मामा कहाँ छ?
देवीले कसलाई बोध गरिन्? देवीले कसलाई बोध गरिन् पहिला? होइन,
शिलामा बसेर न्यु चाहिँ तपाईँले खोजिदिनु भयो नि त।
तपाईँ शिला भयो भने शिलै होइन भन्नुहुन्छ, शिला हो भने मान्नु।
यो शिला
उहाँलाई चाहिँ सोध्नु न।
यो शिला पक्नुहोस् न, यो शिला पक्नुहोस्, यो शिला,
होइन नि लात्ती हानिदिनु बस्दिनु गर्दैन नि त, हामीले मान्न पाउँछौँ नि यो।
तपाईँहरू आएर ढोकिराख्नु भएको छ, हामीले
यो शिला, यो शिला पक्नु, यो शिला आउट शिला भने मैले बसेँ।
लात्ती हान्न बस्दिनु पैसा हानिहाल्छ, हानिहाल्छ नि त। एउटा तपाईँले नि धर्म अनुसारको उता शिला पूजा गर्नुहुन्छ,
तपाईँले निकाल्यो ढुङ्गा, यहाँ अझै ढुङ्गा
यति साह्रो नगर्नु।
मानव अधिकार छ छैन भन्छ, एउटा मानव अधिकार छ नि, एउटा ढुङ्गा शिला हान्न लात्ती हान्न पाइन्छ?
तपाईँले लाठी चाहिँ हान्नु हुँदैन।
के मूर्खाइ चाहिँ क्या हो त यो? तपाईँको मूर्खाइ क्या हो?
म मेरो शरीर चलाउने शक्ति ल्याऊ, देवीको शक्ति मलाई डराउने ल्याऊ, ढुङ्गा बसेँ म, बसेँ म, बसेँ म।
भोलि केही तलमाथि भयो भने यस्तो त हुँदैन नि, भिडियो रेकर्ड आउँछ तपाईँको, रेकर्ड गर्नु।
म डरेँ, कसैले मलाई माया गर्नु यी डरे पनि डरेँ म बसेमा यतिको
होइन, तपाईँ यतिको एउटा बुद्धिजीवी, यतिको मान्छेले यसो गर्न मिल्छ यो?
दुनियाँलाई के दुःख दिनु, खोलाभित्र ढुङ्गालाई के को दुःख दिनु?
गति छाडा मात्र बस्छ होइन।
गति गफ नगर्न तपाईँले।
हो।
अब त देउता मान्दैन फेरि।
यत्रो समाजलाई चाहिँ समाजलाई कुल्चिने भनेको गति छाडा हो।
हो, सही सत्य
अब भन्ने तपाईँले नि उता खोलामा धुपाती गर्नु मिल्छ, ढुङ्गामा लात्ती हाल्न मिल्दैन हौ।
समाजलाई कुल्चिने भनेको यी बहिनी यी चेली भनेको चाहिँ एउटा ऊ त्यत्तिकै या दुःख दिनु आएको होइन।
ए त्यसलाई भन्नु, मैले माने
माटो नकमाऊ।
बालु हान्ने अधिकार छ।
बाल हान्ने अधिकार छैन, तर तपाईँले पनि आएर लात्ती नै हान्ने अधिकार छ।
मैले पूजेको ढुङ्गो
यसरी हो।
बोल्नुहोस् त,
यत्रो समाजलाई चाहिँ कुल्चिनु भनेको चाहिँ
मैले पूजेको
नभाग्नु नि, हामी कसैलाई हेरेर मात्रै जानु।
यो लानु पक्न लान्छु,
उसलाई सपनामा दिएको हो यो शिलाहरू। होइन, दिएको छ, दिएको छैन।
यसो अन्याय नगर्नुहोस् हजुर, तपाईँ जतिको
यो लानु,
यति साह्रो तपाईँले
बुद्धिजीवी मान्छेले।
तपाईँ धामी हो
नगर्नु।
यो लानु,
जोन्टे ऊबाट चाहिँ
शिला
ए बाबा, ढुङ्गालाई हो नि त शिला मान्ने हाम्रो परम्परा
कुलबाट।
लैजाऊ न, लैजाऊ, किन
माने, तर तपाईँले लात्ती नै हान्नुपर्छ भने के छ त?
यो यहाँ बस्छु त म, ढुङ्गामा बसेर राख्छु म।
पूजा भने के छ भन्नु त? तपाईँले नि उता माई पूजा गर्नुहुन्छ, त्यो शिला काट्नु शिला टेक्नु मिल्छ तपाईँले?
कसो कुरा गरेको? यो फुटाउने ढुङ्गा यहाँ।
जब हामीले मान्यौँ मान्दा मानिने हो नि त यता।
ए भाइ, ए भाइ, गफ ढुङ्गा गाह्रो लाउनुपर्छ अहिले उता लगेर खोलामा। यो ढुङ्गो लगेर खोलामा गाह्रो लाउनुपर्छ बाटो। यो ढुङ्गो कुन कुन लान्छौ? यो ढुङ्गा कुन कुन लान्छौ तपाईँहरू?
के
खोलाको ढुङ्गो जम्मै लानुहोस्, माथि लगेर मन्दिर बनाउनु।
त बनायो भने तपाईँको टाउको दुखाइ भयो त केही?